दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म किरण पौडेल। दर्शकवृन्द, आज हामी गाउँभन्दा नजिकैको जङ्गलमा भैँसी पालिराख्नुभएका एकजना किसान दिलबहादुर दर्जीलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 1 खिलाङमा उहाँले विदेशबाट फर्किएर आएर यो भैँसी पालनको यात्रा कसरी सुरु गर्नुभयो भन्ने बारेमा आज हामी उहाँसँग गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल दिलबहादुर दाई नमस्कार।
हजुर नमस्कार सर।
सुरुमा हजुरको परिचय दिनु दाई। ल
मेरो
हजुर।
परिचय त अब खास मेरो घर त थाकमा हो। यहाँ ससुराली घर चाहिँ बसेको है खेलाङमा। अब यतै जग्गा सग्गा नि किनेको छु, घर पनि बनाएँ भनौँ, घर पनि बनाएको थिएँ, गाडी रोडमै छ। अनि हजुर
ससुराली गाउँमै। अनि घर ज्वाइँ बसेको भनेर भन्दैन नि त गाउँमा?
हजुर घर चाहिँ भन्नाले यस्तो हो कि यहाँ सासू एक्लै थिइन्, हुँदाखेरि सालो केटो एउटा थियो, त्यो पनि अब दुलो पछि लाएर बजारतिर गएर बसिदियो।
घर ज्वाइँ बसेको भनेर भन्दैन नि?
अनि यहाँ सासू एक्लै, अब के गर्नु त भनेर अनि यता आएर बस्दा बस्दा यतै रमाइलो लाग्यो, यतै भुल्यो भनौँ।
यतै भुलियो।
अब
कति छन् भैँसी?
भैँसी अहिले 10वटा छन्, 10वटामा 3टा लेखमा छ। अस्ति भर्खरै यहीँ ल्याएको थिएँ, एउटालाई बाघले टोकेर रहेछ र उपचार गर्नलाई, अनि अलि सन्चो भएपछि फेरि गयो वहीँ। अनि अस्ति गएर हेरेर आएको, राम्रै भयो रहेछ। अनि 4वटा चाहिँ अस्ति ताङतिङ पुगेछन् र फेरि बेँसीमा ल्याएर राखेको, फेरि 4-5 दिनपछि जाँदा त्यहाँ नरहेछ। फेरि अस्ति मङ्गलबार फेरि ताङतिङै गयो होला भनेको, त्यहाँ कमान्डरले सोधेको त आएन, दुःख नपाउनु भनेको थियो। फेरि मेरो मन बुझेन, यो गइराख्ने ठाउँमा गइराख्छ, एकपालि बानी भएपछि गइराख्छ भनेर गएको, उहाँ नरहेछ। अनि परार गएको ठाउँमा पुगेको रहेछ, उहाँ पल्चे भन्ने ठाउँमा,
कता पर्चेमा?
पल्चे भन्ने सिक्लिसको बेसीमा।
पल्चे।
पोहोर गहना परार त्यहाँबाट ल्याएको, पोहोर गहना दुहुनो थिए गहना नै अहिले उहाँ पुगेर चाहिँ अस्ति 3 बजे 2:30मा फेला पारेको थिएँ। यहाँ आउँदा ठ्याक्क 7 बजी ल्याइ पुर्याएको, अनि ल्याएर यहाँ ठाउँहरू बनाएँ, बेलुका बनाएर घाँस पराल गरेँ। अनि बिहान पनि नगइराखोस् भनेर पराल हालेर राखेको। एकछिन त यहीँतिर घुम्दै थियो, हिजो एकछिन त्यो कुहिरो लाग्यो, यताउता देखिएन। दिउँसो दुईचोटि त आएको थियो, दिउँसो बाँध्ने कुरो भएन। एकछिन कता गयो, यता गयो कि त्यता गयो, जान त यता नि बस्छन्, पहिला बसिराखेको ठाउँ यता हो, यता नि बस्छन्। यहाँबाट लौसीपुरतिर बस्ने थियो, त्यहाँ हेरेर आएँ। आइ गएर अब भोलि यता हेर्नु पऱ्यो, यता नभएपछि फेरि उही पुरानो ठाउँमै जान्छ, सिधै तलै गयो।
कतिवटा? चारवटै?
चारवटा, एउटा पाडा, एउटा पाडी, दुईवटा बाबु।
दुहुना हुन्?
दुहुनो होइनन्, त्यो पोहोरका बकेटहरू पोहोर दुहुनो थियो
ए दुःख दिँदा रहेछ नि भैँसीले।
दिन्छ। अहिलेको दुहुनो त यही मात्र हो। यो अस्ति आसुजमा कति घटस्थापनाको दिन बिहाएको हो, यही मात्र हो। त्यो लेखको एउटा ब्याउने छ, लेखमा दुईवटा राँगा एउटा माउ हो, त्यो चाहिँ वैशाख जेठतिर ब्याउँछ होला।
लेखमा छन् अलिकति अलिकति, हिजो यहाँ थिए, फेरि आज कहाँ पुगे?
आज कहाँ पुग्यो अब ती
अब भैँसी पुरै घुमेर खाँदा रहेछन् कि?
घुमेर खाने तिनलाई नै माथि पुर्याउने भनेको यही फेरि अलिक काम त्यस्तै त्यस्तै भएर पुर्याउन पाइएन। अब ल्याएर फेरि माथि वहीँ माथि नै लाने विचार छ क्या। लेखमा राम्रो हुन्छ, बेसीमा त जम्मा किर्नाले खाएर यहाँ दबाई किनेर ल्याएको छु। यही दबाई लाउनलाई नि तलबाट यहाँ गोठमा ल्याएर अलि दिन उपचार गर्ने भनेको, आफू त सन्चै भएर अहिले त अस्ति बेलुका र अनि हिजो बिहान लगाइदिएँ कि दुईचोटि हालेँ। अब दिउँसो कता पुग्यो कता पुग्यो फेरि यस्तो।
यता यता क्यामेरातिर हेरिदिनु है दाइ, फेरि दिलबहादुर दाईलाई राम्रो देखिँदैन नि।
हो
यति राम्रो मान्छे राम्रो देखाउनु पऱ्यो नि, हो कि होइन?
हजुर
अनि गोठमा के के काम हुन्छ दाइ? एउटा त भैँसीको पछि लाग्नु पर्यो, अरू के के गर्नुहुन्छ?
हजुर। अरू त खोइ अलिअलि घर परिवार आएर यहाँ सागपातहरू पनि लगाएका छन्, आलु पनि लगाएको छ। यो नयाँ माटो हो, के के हुन्छ भनेर भर्खरै सुरुवात गर्दैछु। होस् के के
गोठमा बस्ने, माम्रो साम्रो गर्ने, चुया काट्ने।
अलिअलि फुर्सद टाइममा फेरि खानु नि पऱ्यो, गुजारो पनि गर्नु पऱ्यो।
अहिले यहाँ गोठ हुँदाखेरि भात पकाउनु पर्छ पर्दैन गोठमा?
पर्छ अहिले 9 बजीतिर खान्छु, बिहानको बासी भात राख्छु यति, अहिले 4 बजे आएर खाएँ। अब भैँसीले त्यहाँ कुँडो बनाएको छ, त्यो दिने, अनि 9 बजीतिर चाहिँ खाना खानु पकाउने।
खाना पकाउने खाने।
अनि कति यति पकायो भयो, यति पकायो अलिकति पकायो भने बिहानको बेलुका भइहाल्छ तरकारीले, भातले भने अलि बासी दुइटै बासी के खाने भनेर
भात चाहिँ बिहान बेलुकै पकाउने भइहाल्छ।
बिहान बेलुकै पकाउने।
चिसो ठाउँमा तरकारी पनि बिग्रिने कुरो भएन होइन त?
हजुर भएन।
घरमा रमाइलो कि गोठमा?
खै मलाई त गोठमै रमाइलो लाग्छ। पहिलो पनि गोठमै बसेको गाई गोठ थियो, त्यस्तै त्यस्तै मासिने टाइम हो कि के हो सबै मासियो। त्यहाँबाट पहिलो नि भैँसी थियो, त्यहाँपछि गाई पालेँ, त्यहाँबाट बाख्रा नि पालेँ। थाकमा हुँदा तिनीहरू सिद्धियो, फेरि यहाँ आएर नि बाख्रा नि पालेँ। 1 वर्ष 2 वर्ष बाख्रा पालेँ। बाख्रासँग अलिक गाह्रो भयो, किनभने चाडबाडमा केटीकेटी चराउन जान नमान्ने, झरी बादलमा नि अलि केटीकेटी नमान्ने, पालो दिने मान्छे नपाउने, त्यही भएर बाख्राभन्दा बरु भैँसी नै अलि सजिलो त भैँसी। अब
कति भयो त नि त यसरी भैँसी पाल्न थाल्नुभएको
अहिले त धेरै त भएन, मैले पोहोर आज 3 वर्ष हुन लाग्यो होला।
हो?
मैले सानो एउटा हादियाबाट सुरु गरेको हो, हादिया ल्याएको थिएँ, त्यहाँबाटै सुरु गरेर अनि बल्ल अहिले बढाउन अनि पोहोर एउटा किस्तामा अहिले त्यो लेखमा भएको लोन निकालेर किनेको हो 70,000मा।
ए
यो सानो किसानबाट निकालेर किनेको, त्यो त तिरेर सकेँ। यो चाहिँ तिरेको छैन, भोलि पर्सि तिर्न जाने भनेर पैसा चाहिँ ल्याएर राखेको छु लोन निकालेर। यो पनि
अब यसको फेरि पैसा तिर्न छ। अब बढाउँदै लैजाने योजना छ कि के छ दिलबहादुर दाई?
त्यही बढाउने योजनामा हो।
कतिसम्म पुर्याउने हो त नि?
कतिसम्म आफूले सकिन्छ सकभर
25-30 वटासम्म त सकिएला नि।
विचार त गर्दैछु कि रे।
अब कतिको फाइदा हुँदै जान्छ भन्ने कुरोले पनि भर पार्छ कि होइन?
कतिको फाइदा हुन्छ के हुन्छ अहिलेसम्म त आफू त जो पहिलो सुरुवात गर्दाखेरि त एउटा दुइटा मऱ्यो, त्यहाँबाट चाहिँ अहिलेसम्म जे होस् ठिकै ठिकै भइराखेको छ। मर्ने भाग्ने त अहिलेसम्म भएन। अस्ति एउटा बाघले टोक्यो, त्यो पनि हात गल्छो भएछ, त्यो पनि राम्रै भयो, दबाई सबाई गरेर राम्रै भएछ।
बाघले खायो,
खाएको छैन, आधा कल्चो बनाएर रहेछ।
हानेछ, कहाँ हाने रहेछ?
यहाँ घोक्रोमा नपरिकन यो कानको जोरमा परेछ कि,
ए
घोक्रोमा परेको यार त्यो
यो कानको जोरमा यत्रो यत्रो परेर पिप हालेर रहेछ। त्यहाँदेखि यहाँ फुपूसँग नि सोधेँ औषधिहरू, अनि यस्तो यसरी लगाइदियो भनेर लगाइदिएको।
ठिक ठिक भएछ।
एक हप्ता यहीँ राखेँ, एक हप्ता पछाडि चाहिँ अलि राम्रै भएर छोडिदियो कि अरे। यहीँ फाँटमा चर्दै थियो।
गछ।
म घाँस काटेर आउँदा त्यही गोठनेर पुगेर रहेछ, लेखन गोठको अलि माथि पुगेर रहेछ। अब वहीँ बसिराखेको, वहीँ राम्रो हुन्छ, गइरहोस् भनेर फर्काइराखेँ नि कि मैले।
कोक्रे आयो।
अनि अस्ति गएको वहीँ खर्कैमा रहेछ
बगतमै
त्यो तिनवटा र अनि त्यो के अरे देवी साइलीको पाडी के एउटा त्यो चारवटा रहेछन्। अनि नुन खुवाएर अनि आएको के अरे। अब मङ्गलबार जान्छु फेरि।
अब तपाईँले ऋण खोजेर किस्तामा पैसा तिर्ने भनेर लोन निकालेर भैँसी किन्नुभयो है?
हजुर
ती भैँसी कहाँ छन् थाहा छैन
भैँसी त अब हिजो ल्याएको, त्यो टाढा जान्नन्, भेटिहाल्छु नि।
हो,
यता गयो भने भेटाउँछु, अब उता गयो भने ठाउँ चिनेछ जान्छु।
अझ एक दुई दिन दुःख पाइन्छ, खोजेकै पाइन्छ।
अलिकति दुःख पाइन्छ क्या, कोही ठाउँमा 2 दिन लाग्छ, कोही ठाउँमा 3 दिन लाग्छ, अरू अलिकति दुःख दिन्छन् कि यिनीहरू।
तर पाइन्छ त पाइन्छ कि बाघैले हान्नु पर्यो?
पाइन्छ कि बाघले हान्नु पऱ्यो, पाइन्छ।
हान्दैन त्यति माउहरू त।
माउहरू त हान्दैन। ए के हो भने यो भैँसी कहाँ कहाँ बस्छन् त्यो आफूलाई थाहा हुनु पऱ्यो, त्यहीँ जानु पऱ्यो पहिलो सुरुमा। त्यो ठाउँमा गएर हेर्ने, अनि यता त्यता सोध्ने, कतैतिर सोधसाध नै गर्नुपर्छ कि।
तपाईँको त यहाँबाट उहाँ ताङतिङसम्म पुग्दो रहेछ।
गाउँले सबैको गएको,
ए हो।
हराउने हराउने हराउँछ हाम्रो पोहोर 3 वर्षको राम्रो हरायो।
पुरैको गएको। गाउँलेको चाहिँ त्यो एउटा दुइटा एउटा दुइटा भएर जम्मा घरमा ल्याएर बाँधेर राखेका छन्, छोडेका छैनन्। मेरो चार चारवटा, अब त्यो चारवटा यो तिनवटा गरेर सातवटा हुने भयो।
सेरोफेरो यो सबै घुम्दाखेरि कसैको बाली नाश गर्ने त्यस्तो खाने हुँदैन भैँसीले?
यिनले त खाएन अहिलेसम्म।
हो, सबै खाली छ छन त होइन?
खाली छ। यी जाने भनेको यही मुसिर फोकर भएपछि मात्रै झर्छ यो भैँसी तल।
तपाईँ विदेश जाँदै जानु दाइ?
हजुर, विदेश गएर बिग्रेर आएको त नि।
विदेश जानुभयो जानु भएन? हो र? कुन देश जान थियो?
बिग्रेर भयो। म दुबई,
कति बस्नुभयो?
म 2.5 वर्ष बसेँ। अनि आएपछि बिमार आएर गएपछि बिमार भएर अनि पुरो ऋण पनि तिर्न पाइएन क्या, छ अलिअलि ऋण। अब त्यही तिर्नलाई नै एउटा एउटा उपाय त गर्नु पर्यो।
भैँसी पाल्नुभयो अनि ठिक छ, पाडीहरू बढाउँदै लैजानु।
हजुर
थोरै पाल्नु पनि दुःख उयो दाइ, अलिकति बढाएर त्यही दुःखमा अलि धेरै पाल्नुभयो भने फाइदा अलि बढी होला।
हजुर। त्यही विचार गरेको त नि। अस्ति यो साधना ब्याङ्कमा निकालेको पैसा कृषि ब्याङ्कमा फाइदा हुन्छ, यहाँ त अलिक घाटा हुँदो रहेछ भन्ने कुरो गरेको थिएँ। कृषि ब्याङ्कमा कहाँ छ थाहा नि भएन, के कस्तो तरिका हो,
अब फेरि यता भैँसी हेर्ने कि ब्याङ्कतिर दौडिने कि गाह्रो छ दिलबहादुर दाइलाई।
दौडिने कि त्यो गाह्रो। अस्ति त्यस्तै हो त नि, यहाँबाट यहाँ कामखोलामा झरेँ, त्यहाँ त्यो साधना ब्याङ्कको त्यो के भन्छ अरे त्यो सुनपँधेली, त्यहाँ झराउने, त्यहाँ झराउने, फेरि त्यहाँ त चेक मात्र दिने रहेछ। फेरि त्यहाँबाट हिँडेर कसरी गएर कसरी 3 बजे 2:30 3 बजे पुगेँ। अनि त्यहाँबाट फेरि गएर उहाँ फेरि गौँडामुख झर भन्यो, गौँडामुख झरेको। अनि बल्ल त्यहाँ त्यो सङ्ग्रिला ब्याङ्क भन्ने रहेछ। अनि त्यहाँ काम गर्ने त कर्मचारी भनौँ न, अब यहाँ उठाउने म्याडमहरू त्यहाँ रहेछन्। अनि ल भनेर अनि कागज दिए, कति निकाल्ने भने अब म त बुढीले सल्लाह गरेको है, 70 निकाले, 70 चाहिँ चाहियो भन, अब कति निकालेर कति काट्ने हो, 70 चाहियो है भनेको त जम्मै पैसा त 70 त भनेर चाहिँ 8,000 काटिदिँदो रहेछ। 8,000 काटेपछि मैले जम्मै 63,000 मात्रै पाएँ
कहाँ पुरो दिन्छ?
ए त्यसरी काटेर दिँदो रहेछ।
है, त्यसरी काटेर दिँदो रहेछ।
त्यही भएर लोन लिँदाखेरि पनि विचार गरेर लिनुपर्छ। लोन लिएर भैँसी किन्नुभन्दा पनि अब आफ्नै पाडीहरू बढाउने हुर्काउने त्यसरी नै गर्दै गयो भने अझ सजिलो होला दाइ।
हजुर,
अनि के खुवाउनुहुन्छ भैँसीलाई?
भैँसीलाई यहाँ चोकर ल्याएको छु, चोकर 2000 बोरोको 2000 पर्दो रहेछ कि रे, गाडी भाडा गर्दा 21-22 सयसम्म पर्छ।
चक्कर खाएर पाल्नु भयो गोठमा लैनालाई चाहिँ।
यसलाई चोकर अब यो पहिला नै चोकर खुवाइराखेको रहेछ, दिनै पर्यो। अहिले नि उ त्यहाँ बनाएर उ ठिकै पारिराखेको।
अब माथि लेकतिर कहिले लाग्ने हो त नि यहाँबाट उकालो?
म माथि लगेन अहिले,
अब लाने कि नलाने यसपालि?
अहिले लैन। मेरो विचार छ अरू यहाँ अलिकति खेती केही हुन्छ कि भनेर यसो विचार गर्दैछु यहाँ। अनि पछि अब बढ्दै गयो भने बल्ल विचार गरौँला।
ए ल ल दाइ, रात पनि पऱ्यो, तपाईँले पकाउनु पर्ने होला, हामी पनि जानुपर्ने छ है।
हजुर, ल ल हुन्छ,
हामीसँग गफ गफ गरिदिनु भयो, नमस्कार।
ल ल नमस्ते।